नमस्ते, स्वागत छ हजुरहरूलाई म मेनका श्रेष्ठ युट्युब च्यानलमा। अनि हजुरहरूलाई कस्तो छ, आरामै हुनुहुन्छ भन्ने आशा छ। त्यसै गरेर म मेरो सम्पूर्ण परिवार पनि सन्चै छौँ। साथीहरू, आज चाहिँ म भान्सा चाहिँ भान्सा, तर कसको भान्सा त भन्दा मेरो भाउजूको भान्साबाट है। भाउजूलाई चाहिँ भिडियो खिच्न लाएर म चाहिँ यहाँ भान्सा के के नै पकाए जस्तो गरेर चाहिँ म आज माइत घर आएको छु।
बुवा
दिउँसोको समय छ। अनि मलाई बुवाले बिहान फोन गरेर छोरी आइज न एकछिन भन्नुभएको छ। किन बोलाउनु भएको छ त भन्दै कुद्दै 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 आएको छ। यहाँ धेरै के भएको छ, धेरै के के छ, अब म तपाईँहरूलाई देखाउने जाँदैछु। भाउजू लु ल्याऊ। यहाँ भाउजूलाई अघि के के देखाउनु भएको थियो। यहाँ खसीको मासु अरे, यहाँ चाहिँ खसीको मासु, खसी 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 हो यो खसी, यो बोकाको मासु, बोकाको यो चाहिँ बोकाको खसी त खसी नै अर्कै खालको खसी बोका,
खसी र कुखुरा होला। ए मेरो मनपर्ने मासु।
बन्द यो चना
मटर चना चना छ। अनि यहाँनिर बन्दा अचार छ,
अचार छ, यो मासु नखानेलाई माछा,
माछा नखाने आउनु, मासु नखाने हुनुहुन्छ, यहाँ मासु नखाने हुनुहुन्छ।
मासु नखाने अनि यहाँ भुजियाहरू छ।
यहाँ यस्तो भुजा चुराहरू छ। अब के के हो मेरो निनी, के छ खबर?
ठिक छ, एकदम ठिक छ।
सन्चै हुन्छ नि? हाम्रो भेटघाट अघिदेखि भएको छैन, तर सुरु चाहिँ भर्खर गर्दैछु।
हुँदैछ।
माइत घर आएको है,
मेरो भदैनी चाहिँ एकदम ठिक छ, स्लिम छ। म चाहिँ एकदम मोटी भएछु।
स्लिम छ, मोटी छु। अनि मेरो लागि मेरो पनि साटो पनि मोटाइदिनु भएछ नि त।
मोटो भइदिएको म चाहिँ।
अनि त्यसै गरी यहाँ चाहिँ के के हुँदैछ। मेरो भिडियो अघि अनै भएन छ क्या, कस्तो बेजत भयो क्या, फेरि डबल खिच्न आएको।
यत्तिकै भ्लग बनाएको मान्छेले अनै गर्ने बिर्सेछ।
भाउजूले अफ गरिदिनु भएको रहेछ। अनि यहाँ मेरो दाजु चाहिँ के गर्दै हुनुहुन्छ, मासु पोल्दै हुनुहुन्छ।
यो यस्तो छ हौ, यस्तो छ गाइज।
गाइज
गाइज दिनुपर्छ नि त हौ।
हो नि त हो। उता मेरो टिकटक दाजु एकदम टिकटक चलाउनुहुन्छ है होइन?
कहाँ यो भनेको मात्रै हुँदैन।
अहिले बनाउने हो कि टिकटक?
अहिले नबना।
या दिएर अरे टाइटानिक स्टाइलले खसीको अरे, अनि त्यो चाहिँ राँगाको अरे।
खेतमा चाहिँ काम गरी केही गर्दो रहेछ होइन, सबै त्यहाँ बुवाले समुदायले गरिसकेपछि चाहिँ पुरा सिमी टिपे जस्तो, ओहो रोपे जस्तै गरी चाहिँ टिकटक बनाइहाल्छ नि।
ओह
हो
होइन होइन, गर्छ मेरो दाजुले गर्छ, मकै गोड्ने रोप्ने है गर्नु है, त्यसो नभन्नु न,
खन्ने काम हो नि त दाजु, खन्ने बुइला थाहा छ अनि त्यो त यसो भिडियो बनाउनु लागि त्यो गरेको हो कि दाजु, तर सबै गर्ने मै हो नि।
गर्ने उयो उसले त नगरे कसले गर्छ त अनि।
त्यो ओरिजिनल काम गरिराखेकोलाई देखाउनु मन लाग्दैन क्या दाजु।
अब दाजुले पनि यता पनि पाक्दै रहेछ हौ साथीहरू, ल यो राँगाकै होला।
त्यो के को दाजु फेरि अनि राख्छ राखेकै हो भने यहीँ हाल्नु त्यसमा लगाउँ दाजु।
सेको ल
दाजु यो यसलाई चाहिँ पुस्नुपर्छ, उ त्यो झुम्रो छ उ त्यहाँ हेर्नु त, त्यो टुप्पो टुप्पोको चाहिँ पुस्नु नि।
यस्तो यस्तो छ है। मेरो कान्छी निनी पालो आउँदैछ, कतिखेर खाने होला भन्दै हुन्छ
अब खोइ त जहिले गरे पनि भइगयो त।
भन्दैछु। उता चाहिँ कुकुरले हेर्दैछ
ऊ पहिला त्यो हेमा
पार्टी
यसले,
चमालाई दिनु, फेरि निस्किहाल्नुहुन्छ अरे, फेरि
पार्टी पार्टी।
यसलाई। अब मलाई दाजु कुकुर चाहिँ कसको हो?
ऊ नानु
कुकुरे त यो लाभरिस बिचरा, अब जहाँ जसले दिन्छ त्यसले खाने हो।
लाभरिस बिचरा यहाँ चाहिँ खान नपाएकाहरू चाहिँ आइरहन्छन् क्या कुकुरहरू होइन।
दाजु। अब यसले केले तान्ने त
ए
आफै आएको बिचरा अरूले खेदाएको कुकुरहरू चाहिँ यहाँ आउँछ। यहाँ आएपछि बिरालो पनि यहीँ थुप्रिन्छ, कुकुरहरू पनि यहीँ थुप्रिन्छ। यस्तो यस्तो पकाइरहेको छ नि त
यहाँ सबैलाई
ठ्याक्कै हाम्रो घर जस्तो, ठ्याक्क
अनि दाजुले।
सेवा छ,
हाम्रो घर जस्तो।
सेवा छ यहाँनिर चाहिँ, खालि यस्तोको व्यवस्था भइरहन्छ।
हाम्रो घरमा बिरालो, हाम्रो घरमा चाहिँ बिरालो आउँछ यहाँ।
अनि बिरालो आउँछ यहाँ चाहिँ कुकुर, यहाँ कुकुर बिरालो दुइटै आउँछ। यस्तो छ ए मेरो दाजुले।
त्यतै राखिदिउँ न त।
ल
काइलाको साथी छ नि त हाम्रो घरमा, काइलाको साथी छ नि त।
अब खानुपर्छ साथीहरू, खाएको देखाउने छु।
खानु हुँदैन, खानु हुँदैन,
खानु हुँदैन, के गर्नुपर्छ? चपाउनुपर्छ, निल्नुपर्छ।
होइन चपाएर निल्नुपर्छ सिधै।
मेरो अन्तर्निनीको नाति है, नाति ऊ पनि।
चपाएर निल्नुपर्छ, कहाँ खानुपर्छ?
ल ल ल ल ल बुहारी नानी स्टार्ट गर्नु थाले। यहाँ चाहिँ कसलाई चाहिँ खानुपर्ने भयो? खाँदै गर्नुपर्छ। यहाँ भुजा चिउरा बदामहरू हाल्नुभएछ, अनि अचार हाल्दै हुनुहुन्छ, मासु मांस हाल्ने सुरु
भयो। अब
भयो जस्तो छ। अब चाहिँ खाएर पनि देखाउने हो।
एकजना त यहाँ आउँदै थियो त हौ।
बोलाम त कसलाई बोलाम त एकजना चाहिँ। हेर न खाएको गम कि गम, हेर न मेरो निनीहरू, हेर त मुख बङ्गो बनाइ बनाइ होइन खाएको अरे क्या। के हुन्छ खाएको त बनाउनु पर्छ त अनि, के हुन्छ हुँदैन?
बिर्सिन्छ होला। के के खाए नेवारको घरमा थाहा हुन्छ।
त्यो थाहा हुन्छ। अब म किन खाएको नबनाउनु होइन नि? के थियो भने चाहिँ
बिहान त बिहानै गएको दाजुहरू कतिखेर ल्याउनु भयो नि?
होइन, यसलाई मसला चाहिँ अघि अगाडि 1-2 घन्टा अगाडि,
अघि नै ऊ मसला
गरेको हो।
ए ए 2 घन्टा पाके मसलाले गलाइसकेको हुन्छ।
गरेर राखेको यो।
खा त कस्तो छ?
होइन होइन, ठिक छ।
अघि नै त्यो म्याग्नेट गरेर राखिसकेको हो क्या यो।
ल पाजु, ल बसौँ न यता यतै।
लु कता? उ त्यता तातो।
मुढा कता मुढा?
मुढा चाहिँ
सबै जोडले ल हेर,
खाँदैन उसले, मनोज दाजु पनि खाँदैन, ज्ञानी भएका छन् होइन।
दाजुभाइ दुईजना चाहिँ ज्ञानी नै रहेछ नि। अँ
फोन पनि उठाएन।
उठा,
रिस उठ्यो होला नि त, हामी मस्ती गरेर खाएर फेरि ऊ चाहिँ।
ऊ चाहिँ काममा व्यस्त। त्यो भाइलाई पनि प्लेट। आए आए कुचुन्यो के हो तेरो? आमै सुप गरिदिए त, सुप गरिस् त है। आहै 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 आहै, के भयो? आमै आमै, ज्ञानी हो तिमीहरू, ज्ञानी हो। छ छ। मेरो निनीहरू चाहिँ यहाँ खेततिर के गर्दै हुनुहुन्छ? अनि नि हामीले पहिला धान रोपेको है, कति याद आउँछ कि आउँदैन? मलाई त याद आउँछ।
किन नआउनु हो?
दिनभरि लागेर धान रोप्नु है, दिनैभरि बिहान बेलुकासम्म धान रोप्थ्यौँ साथीहरू।
आउनु भयो भने सुहानीलाई पनि राखिदिँदै गरौँ ल।
यहाँदेखिको रोप्दै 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 थोरै थिएन उतिखेर, अहिले पो सबैलाई भाग लाएर थोरै थोरै भयो।
पैसा टक्कै राख्नु लु।
आमामामा, है असारभरि नै रोप्थ्यौँ नि म नि, पालै पालो उसको भनौँ उसको खेताला भन्दा पनि पहिला त पालो के गर्थ्यौँ अरे, पैँचो लगाउनेलाई के भन्छ, पैँचो लाएर चाहिँ हामीहरू धान रोप्थ्यौँ।
4 बजी आउने हो नि त, पैँचो लगाउँथ्यौँ।
त्यो दिन कहाँ गयो कहाँ गयो होइन नि।
अब
सुहानीलाई त टेन्सनै नगर्नु, उसको साथीसँग नि बस्छ हौ।
के भन्छ हो, उनीहरू आफ्नो घरमा गइसकेको हुन्छ कति
अन्त
उता पनि जाँदो रहेछ त नि।
अनि फेरि आपस जान्छ, तेरो घरमा जान्छ।
अँ
ठुलो धमाकोमा छुट आयो, बन्द छ।
जाँदो रहेछ।
निनीलाई निनी हुँदा चाहिँ सजिलो हुन्थ्यो नि, दुवैजना आउँदा त।
गाह्रै हुन्छ नि त।
कस्तो मिठो नि।
अँ गुलियो न गुलियो भयो। माइतमा आएर हेर्नु त
माइतमा आएर सकिम है।
मार्छन् होला हौ माइतीहरूले पनि यिनीहरूलाई भन्छन् कि भन्ने कुरा हो साथीहरू। त्यस्तो त हुँदैन माइत घरमा। हिजो मलाई भाउजूले उयो सबै उयो चाइनिज साग टिपेर पठाइदिनु भयो थियो हिजो।
यो चाइनिज हो, अनि अर्कै खालको छ त अनि।
हिजो रातो कालो
सलाद हो, सलाद खाने।
सलाद खाने हो यो कालो, हरियो पनि छ उता पर।
ए हरियो
टमाटर पाकेको,
ऊ त सलाद खाने हो त्यो चाहिँ।
टमाटरहरू पाकेर यस्तो भएर पाक्दै रहेछ अलिअलि।
यो अर्को केरा अस्ति मैले पठाए जस्तो चाहिँ होइन रहेछ। यो अर्कै हो।
कस्तो राम्रो यो भरिलो खालको राम्रो छ, दानै दाना यो भरिलो खालको क्या, दुई खालको हुन्छ, एउटा पाहाडे खालको हुँदो रहेछ, यो चाहिँ इन्डियन हो नि हो मैले भन्नु
दानै दाना हुन्छ
यो जानिस्।
जाने कि जानिनँ। यो इन्डियन हो, पाहाडे चाहिँ अलिक ठुल्ठुलो हुन्छ, भुकुर चाँदे।
ठुल्ठुलो हुन्छ। अस्ति मैले पठाएको चाहिँ त्यो खाने चाहिँ कोट्याएर खाने खान्छु। ए यो चाहिँ
यो पनि गुलियो छ नि,
यो पनि कलिलो चाहिँ गुलियो छ।
यो अचार सचार खाने हो, त्यो चाहिँ कोट्याएर खाने हो।
यो अचार खाने हो।
कुन चाहिँ कोट्याएर खाने?
यो चाहिँ
मेरो आमा केरो टिप्दै मसिनो।
यो रातो रातो साग
दुई खालको छ, एउटा लामो लामो केस्राको छ, यो एउटा छोटोको छ।
दुई खालको रहेछ। खाऊ न खाऊ, यो काँचै खाने हो, खाऊ न।
ल ल खायौँ।
अब कति सानैमा फुलेको।
त्यो सानो बोटमा फुलेछ।
के हो?
के
ए त्यो के हो?
आँप अरे नानी।
हो
मैले देखेको छ, टाउको चाहिँ देखेको छैन। आफै भिडियो बनाउँदै आफै खाँदै गर्नु पऱ्यो नि त, अब खिच्ने मान्छे अब छैन।
को एउटा इन्डियाको केटी देखाउँछ। गोरा हुन्छ त।
हो नि।
कहाँदेखिको मान्छेहरू भेट्न आइरहेको
त्यहाँ कसको चाहिँ रहेछ हौ, कसको भिडियो रहेछ?
इन्डिया यतातिरको हो, दार्जिलिङ उता कताबाट कालेबुङ कताबाट आएको भने सिक्किम। सिक्किम होला केटी छोरीको घर चाहिँ।
साथीहरू खाइपी गरियो, गफ पनि गरियो होइन। खाइपी गरेर गफ पनि सकेपछि चाहिँ हामीले नाच्ने योजना गऱ्यौँ। नाचगान गर्नको लागि चाहिँ दुईजना पाहुना हुनुहुन्छ नि, जो आउनुभएको थियो काठमाडौँबाट, उहाँहरूले चाहिँ खुब राम्रो गाउनु हुँदो रहेछ है। अनि मोबाइलबाट बजाएर चाहिँ म्युजिक बजाएर चाहिँ उहाँहरूले माइकबाट चाहिँ गीत गाउनु हुँदो रहेछ है। साह्रो मिठो एकदम सेमको सेम गाउनु हुँदो रहेछ। अनि हामी चाहिँ सबैजना भएर चाहिँ नाच्न थाल्यौँ साथीहरू होइन। कपिराइट हुन्छ भनेर मैले चाहिँ आवाज चाहिँ यहाँ निकालिसकेको छु। गीत चाहिँ भन्नुहुन्छ भने साथीहरू साह्रै राम्रो गीत गाउनुभयो क्या साथीहरू। गीत गाउने क्रममा मैले निनीलाई आउनु आउनु छिटो आउनु भनेर किनभने निनीले पहिला चाहिँ यो गीत गाउनुभएको थियो क्या। अनि मेरो मनमा मेरो दिमागमा चाहिँ त्यही सम्झिरहेको थिएँ। अनि त्यही भएर आउनु आउनु छिटो आउनु तपाईँले गाउने गीत भनेर चाहिँ मैले निनीलाई बोलाएर नचाएँ। नाच्नुभयो, नाचेर जानुभयो। अब हामी सबैजना नाच्दैछौँ है साथीहरू है। रमाइलो त गर्नु पऱ्यो नि, जिन्दगानी यस्तै त हो नि, कहिले के कहिले के होइन, सुख दुःख आफ्नो ठाउँमा छ, कहिले कहिले त रमाइलो गर्नुपर्छ भनेर चाहिँ नाचिएँ। नाच्नु चाहिँ म चाहिँ अघि पछि सर्दिनँ क्या, जाने नजाने सक्दो नाच्छु है, जाने पनि नजाने पनि आफ्नो आफ्नो ठाउँमा छ साथीहरू। गीत चाहिँ भन्नुहुन्छ भने हे तुलसी आँगनमा रोपौला भन्ने गीत हो साथीहरू। मलाई चाहिँ गीत गाउनु आउँदैन है, अब उहाँको स्वर सुनाउनु त हुन्थ्यो, के गर्नु साथीहरू, कपिराइट आउँछ नि त।
साथीहरू म चाहिँ माइत गएर आइसकेको छु है, राति भएछ, अहिले चाहिँ 7 बज्न आँटिसकेको छ। म अघि 5:30 बजी माइत घरबाट आइपुगेको, खुब रमाइलो गऱ्यौँ। बुवाले चाहिँ भेटघाटको लागि बोलाउनु भएको रहेछ, काठमाडौँबाट पाहुना आउनु भएको थियो, त्यही भएर चाहिँ सबैजना भेला भएर उहाँसँग घर घरमा भेट्न आउनु सम्भव भएन भनेर चाहिँ थोरै समय लिएर आउनु भएको रहेछ। अनि हामी चाहिँ सबैजना त्यहीँ गएर भेटघाट गऱ्यौँ साथीहरू। त्यस्तै भयो भेटघाट चाहिँ माइतमा चाहिँ बाबुले त्यही भेटघाट गर्नलाई नै बोलाउनु भएको रहेछ। गइयो, खाइयो, खाइपिई गरियो, अनि नाचगान पनि गरियो। उहाँहरूले गीत गाउनु भयो, मजाले राम्रो गीत, दामी गीत गाउनु हुँदो रहेछ। अनि हामी त्यो गीतमा नाच्यौँ है। तर अब कपिराइट हुन्छ भनेर चाहिँ मैले सायद यो यसको म्युजिक गीतहरू चाहिँ उहाँले गाएको चाहिँ हाल्दिनँ, उहाँको म्युजिक थियो नि त होइन, मोबाइलबाट चलाएको हो नि त, अनि गाएको हो, त्यही भएर चाहिँ म त्यो चाहिँ हाल्दिनँ। रमाइलो भयो, नाचियो गाइयो अनि घर आइयो। बेलुका खाना सबै नानीहरूलाई खाएको छैन, नानीहरूले त अब खानु दिनेहरूलाई चाहिँ दिइसकेँ, बुवालाई खान्छ, देवरलाई खानु दिइसकेको छु। अब हामी चाहिँ एकछिनमा खान्छौँ। अनि मैले बिहानै यो मुला चाहिँ काटेर गएको थिएँ, मुला र गाजर छ यहाँनिर। अनि यो अचार पनि त हाल्नु पऱ्यो नि होइन, त्यही भएर राति भए पनि अहिले यहाँ हाल्दैछु। यो अचारमा चाहिँ मैले तेल बेसार अनि खुर्सानीको धुलो अनि त्यसै गरेर तोरीको छोप्के भुटेर हालेको छु यहाँनिर। अब म यहाँ हाल्नेछु साथीहरू। भिडियो धेरै थोरै के कति हुन्छ हाल्नेछु, हेरिदिनु होला। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, हजुरहरूलाई मनपर्छ भन्ने मेरो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। मन परे पनि नपरे पनि सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते, बाई।